हेलो, हाई, नमस्ते। ल, आज चाहिँ मेरो खानामा चाहिँ काँक्रा भइहाल्यो, सुँगुर, अनि त्यसपछि रायोको साग। ल, रायोको साग हिजो कान्छीले निकै लिएर आएको छ, 3 किलो जति बोकेर लिएर आएको छ। अनि त्यही भएर यहाँ रायोको साग अब मिक्स छ। ल, अब चम्ची ल्याउनु बिर्सिन्छ दिदीले यसरी है। अब कोसिस गर्छु। सरी सरी, तातो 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 प्रभु, चम्ची नल्याउँदैन तर सेलाउँदै जान्छ होला है। ल ल, यो मैले चाहिँ अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेर टमाटर लाएर अनि माथिबाट अदुवा कुटेर लगाइदिएको। ल, अब खाएँ। ल, पर्नु चम्ची त ल्याउनु पर्नेछ।
साग चाहिँ तर नेपाल जस्तै बास्ना आउने मिठो क्या। पाकिसकेपछि एउटा अलिकति यति जस्तो त्यो कच्चा कच्चा कुचेर माथिबाट लगाइदिनुपर्छ, साह्रै मिठो छ। ओ झरो मासु त गुडुडुडु उतातिर झर्छ त। अमिलो कचर।
आज एक बटुको साग र मासु खायो। ल छक्कै पर्नुहुन्छ र। मेरो साग फेभरेट हो। ल। बाफ्रे, साग त कति खाऊ। अब काँक्रा पनि खानु म त। काटेर लिएर आएको थियो, अब नखाने हो। साग भात मासु लगायो। बाफ्रे बाफ्रे, दिदी भुँडी त कत्रो भन्नुहुन्छ ल हौ। ल। कस्तो मिठो भयो। पानी पनि सक्यो। अब तपाईँहरूसँग बिदा भएपछि खान्छु म पानी पनि है। ल मेरो प्रिय, तपाईँहरू छक्कै पर्नुभयो। आज त म त कम्ती तरकारी खाएँ, साग चाहिँ मिठो भयो। मजाले अल्टापल्टा गरेर एउटा टमाटर सट्टै लाएर अलि लसुन अदुवा चट्ट चट्ट गरेर अन्तिममा अदुवा सट्ट लगाइदिएको, बास्ना मिठो आयो। एक बटुका सिध्याइदिएँ। ल अब चाहिँ खाना जाँदा गल्ती भने तपाईँसँग क्षमा चाहँदै अब चाहिँ बिदा हुन्छु। ल मेरो हजुरहरू, चाओ।